प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो देश नेपाल, जहाँ यस्ता ठाउँहरू पनि छन् प्रकृतिले आफ्नो बास गर्न कुनै कन्जुसाइ गरे जस्तो लाग्दैन। हो, आज हामी कुरा गर्दैछौँ रामेछाप र दोलखा जिल्लाको सिमानामा पर्ने पाँचपोखरी र जट्टापोखरीको, जसलाई स्वर्गको एक टुक्रा पनि मानिन्छ। प्रकृतिको वरदानको रूपमा रहेको यस क्षेत्रमा माता पार्वतीले पाँच कुण्ड बनाएर तपस्या गरेर बसेको ठाउँको रूपमा पनि चिनिन्छ भने जट्टापोखरीलाई महादेवको जट्टा भएको स्थानको रूपमा पनि लिइन्छ। पदयात्रा गर्दा सुन्दर गाउँबस्ती, हिमाली जडीबुटी, वन्यजन्तु, मनमोहक दृश्यले मनै लोभ्याउँछ। प्राकृतिक सुन्दरताले उकालोमा पनि हिँड्ने तागत बढाउँछ। उकाली ओह्राली, हरियाली, खोला नाला र झरनाले पदयात्रालाई आनन्दमय बनाउँछ। आज हामी तपाईहरूलाई पाँचपोखरी जट्टापोखरी कसरी जान सकिन्छ, कुन कुन बाटो हुँदै जान सकिन्छ, कति खर्च लाग्छ, कति दिन लाग्छ, सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। के तपाईहरू पनि हामीसँगै पाँचपोखरी र जट्टापोखरी दर्शन गर्न जाने होइन त? नमस्कार, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आज हामी तपाईहरूलाई रामेछाप र दोलखा जिल्लाको सिमानामा पर्ने धार्मिक एवं पर्यटकीय स्थल जट्टापोखरी र पाँचपोखरी कसरी जान सकिन्छ, कुन कुन बाटो हुँदै जान सकिन्छ, कति खर्च लाग्छ, सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईहरू यो धार्मिक एवं पर्यटकीय महत्त्व बोकेको स्थल आउन चाहनुहुन्छ भने रामेछाप जिल्लाको सदरमुकाम मन्थलीबाट खिम्ती, फर्पु, नामरी, बेताली, रसनालु, ठोसे, शिवलय, गर्जाङ हुँदै खरेसम्म गाडीको यात्रा गर्न सक्नुहुनेछ। त्यसैगरी दोलखाबाट आउँदै हुनुहुन्छ भने दोलखाको जिरी हुँदै रामेछापको ठोसे निस्केर पनि जान सक्नुहुनेछ। त्यस्तै अर्को बाटो भने उमाकुण्डा गाउँपालिकाको बाम्ती भण्डार, देउराली, सेर्दिङबाट पनि तपाईहरू सहजै रूपमा जट्टापोखरी र पाँचपोखरी पुग्न सक्नुहुनेछ। खास गरी लिखु किनारबाट आउनेका लागि पनि त्यो बाटो सहज हुन सक्छ। तपाईहरू जुनसुकै ठाउँबाट आए पनि सडक बाटो भने गोकुलनगर गाउँपालिका वडा नम्बर 1 गर्जाङ खरे गाउँसम्म मात्र रहेको छ। गाडी भने खरानीटारसम्म आउनेछ। यो दृश्यमा देखिएको खरानीटार बजार हो। आज हामी यही खरानीटारबाट कसरी जट्टापोखरी र पाँचपोखरी पैदल यात्रा गरेर पुग्न सकिन्छ सम्पूर्ण जानकारी दिनेछौँ। तपाईहरू गर्जाङ आउँदै हुनुहुन्छ भने यी पारिपट्टि रहेको स्टोङ पार्क पनि भ्रमण गर्न सक्नुहुनेछ। रामेछाप र दोलखाको सिमाना छुट्याउने खिम्ती खोलाको पुल तरेर तपाईहरू थोरै पारी जानुभयो भने त्यहाँ स्टोङ पार्क रहेको छ, त्यहाँको पनि भ्रमण गरेर फर्किन सक्नुहुनेछ। स्टोङ पार्क भने पछि पाँचपोखरी र जट्टापोखरी दर्शन गरेर आइसकेपछि पनि घुम्न सक्नुहुनेछ। अहिले भने तपाईहरू पाँचपोखरी र जट्टापोखरी कसरी जान सकिन्छ त्यतातिर लागौँ। यो गर्जाङ गाउँ हुँदै खरेसम्म पुग्न सकिन्छ र खरेबाट भने पैदल यात्रा गर्नुपर्ने हुन्छ। तपाईहरू बोलेरो सुमोमा आउँदै हुनुहुन्छ र बाइकमा आउँदै हुनुहुन्छ भने खरेसम्म सहजै रूपमा आउन सक्नुहुनेछ। यदि तपाईहरू गाडीमा आउँदै हुनुहुन्छ भने गर्जाङ गाउँसम्म आउन सक्नुहुनेछ र गर्जाङ गाउँबाट भने हिँड्नुपर्ने हुन्छ। तपाईहरू बेलुका आइपुग्नु भयो भने गर्जाङ गाउँमै बसेर भोलिपल्ट बिहानै खरेबाट पैदल यात्रा सुरु गर्न सक्नुहुनेछ।
अहिले चाहिँ हामी हिमाल ऊर्जाको इन्टेकमा आइसकेका छौँ। अब यहाँबाट यता मासतिरको कालो हुँदै बाटो जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी घङखोला आइसकेका छौँ। यहाँ तपाईँले एउटा शिव मन्दिर देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ हामी उकालो लाग्नुपर्ने हुन्छ। यो डाँडामा माथि पानी पाखा रहेको छ र त्यहाँ पुगेर हामी खाजाहरू खान्छौँ। अहिले चाहिँ हामी घङखोलाबाट उकालो लाग्दैछौँ। हामी घङखोलाबाट थोरै माथि आइसकेका छौँ।
यहाँनिर बिसाउने चौतारो पनि रहेको छ। यहाँनिर तपाईँ आउँदै हुनुहुन्छ भने यसो आफूले ल्याएको खाजाहरू खान सक्नुहुन्छ। तर यो घङखोलाबाट माथितिर चाहिँ पानी कतै पाइँदैन, त्यही भएर तपाईँहरूले पानीहरू चाहिँ तलै बोक्नु होला है। अनि यहाँ यसो खाजाहरू खाएर जान सक्नुहुन्छ। हाम्रो साथीहरू यता हुनुहुन्छ। अब हामी चाहिँ यहाँ खाजा खाएर उकालो लाग्छौँ। अब हामी यो उकालो बाटो यताबाट जानुपर्ने हुन्छ। लगभग हामीले चाहिँ बिहानको 6 बजे चाहिँ हामी त्यो गाडीबाट झरेर हामीले ट्रेकिङ सुरु गरेका छौँ। अब पानीपाखा कति बजे पुगिन्छ त्यहाँको बारेमा सबै कुरा जानकारी दिनेछु तपाईँहरूलाई। तपाईँहरूले घङखोलाबाट पानी चाहिँ बोक्नुहोला र बाटोमा चाहिँ यहाँ जुक्का डाँठहरू लाग्ने भएकाले अलिकति कपडाहरू त्यही खालको लाउनु होला भन्न चाहन्छु। अब यही बाटो हुँदै हामी अघि बढिरहेका छौँ। हामी तपाईँलाई माथि पानीपाखा पुगेपछि त्यहाँको केही रमणीय दृश्यहरू पनि देखाउनेछौँ। अहिले चाहिँ हामी पानीपाखाभन्दा थोरै तल आइसकेका छौँ र यहाँ चाहिँ पहिला हिउँद बेला आगो लागि भएको कारणले होला यहाँका पुरै बोट जङ्गलहरू होइन, यहाँका पुरै वन जङ्गलहरू चाहिँ पुरै कालम्बै देख्न सकिन्छ। भुइँतिर मात्र अलिअलि हरियाली छ भने रुखहरूतिर केही पात छैन, बोटहरू सबै सुके जस्तो देखिन्छ। सायद सुकेको होला सबै डढेलोले। पुरै जङ्गलै यस्तो छ। हामी अब यो उकालो हुँदै जाँदैछौँ। पानीपाखाभन्दा अलिक तल डिलमा छु म। अब यो उकालो हुँदै हामी पानीपाखा पुग्न अब केही समय मात्र लाग्नेछ। अहिले चाहिँ हामी पानीपाखा आइसकेका छौँ। यहाँ पानीपाखामा चाहिँ तपाईँहरूले आफूले ल्याएको खाजाहरू खान सक्नुहुनेछ। यहाँहरू खाजाहरू खाएर एकछिन आराम गरेर यहाँबाट जान सक्नुहुनेछ। पानीको लागि यहाँ अलिक पर जानुपर्ने हुन्छ, अलिक पर एउटा धारो रहेको छ, त्यहाँबाट पानीहरू ल्याएर पनि तपाईँले खान सक्नुहुनेछ। यहाँभन्दा माथितिर चाहिँ पानी पाइँदैन, तलबाट हामीले पानी लिएर आइसकेपछि यहाँ ल्याएर पानीहरू ल्याएर खाजाहरू खाएर अनि हामी एकछिन आराम गरेर यहाँबाट फेरि हामी माथितिर जान सक्छौँ। समुद्री सतहबाट 3139 मिटर उचाइमा रहेको पानीपाखामा हामीले खाजा खाएर यहाँबाट फेरि हामीले यात्रा सुरु गऱ्यौँ। अब भने हामी माथि मानिडाँडामा गएर बस्नेछौँ र आज जान सक्यो भने हामी जानेछौँ र नभए भोलि बिहानै जटापोखरी जानेछौँ। अहिले भने हामी पानीपाखाबाट माथितिर उकालो लागिसकेका छौँ।
यो जङ्गलको यात्रा गर्दै गर्दा सबभन्दा गाह्रो भनेको मानी डाँडा निस्किन हो। मानी डाँडा निस्किने बेला एकदमै ठाडो उकालो रहेको छ। पहाड र चट्टानको उकालो भएकाले यसमा हिँड्न अलिक गाह्रो हुन्छ। हामी हिँड्दै गर्दा पानी पनि पर्यो र बाटो चिप्लो भएकाले हिँड्न अलि असहज भइरहेको थियो।
3937 मिटर हाइटमा छौँ अहिले हामी मानी डाँडामा। यहाँनिर एउटा धर्म घर रहेको छ। तपाईँहरू आउँदाखेरि यहाँ आएर बस्न पनि सक्नुहुन्छ, खाजाहरू पनि खान सक्नुहुनेछ। खानाको चाहिँ तपाईँको 400 रुपियाँ रहेछ, अनि थोप्पाको 100 रुपियाँ। बस्न चाहिँ फ्री छ यहाँनिर। यो धर्म घर हो, यहाँ चौरी गोठहरू पनि छ। तपाईँहरू तलबाट आइसकेपछि यहाँ आएर बसेर एक दिन जान सक्नुहुन्छ। यता यो बाटो हो जाने चाहिँ। अहिले चाहिँ पुरै पानी पनि परिरहेको छ र मौसम पनि त्यति राम्रोसँग खुलेको छैन। र आज चाहिँ हामी यहाँ 12 बजी आइपुगेका थियौँ, तर घङखोलाबाट 6 घन्टामा हामी यहाँ आएर अनि पानी एकदम ठुलो परेको थियो। अब चाहिँ हामी खाजाहरू खाइसक्यौँ, साथीहरू भित्र खाजा खाँदै हुनुहुन्छ। अब हामी यहाँबाट जट्टा पोखरीलाई हिँड्नेछौँ र आज हामी चाहिँ जट्टा पोखरी गएर बस्नेछौँ। अहिले चाहिँ हामी ठ्याक्कै यो जट्टा पोखरीभन्दा तल यहाँ एउटा चौरी गोठ पनि छ। तपाईँहरू बेलुका साँझमा आउनुभयो भने यहाँ बास बस्न सक्नुहुन्छ होइन। यो मेन उकालो भनेको चाहिँ यो उकालो छ, यो माथि देखिएको ढुङ्गो छ, त्यो ढुङ्गाबाट थोरै तेर्सो हिँडेर थोरै उकालो गएपछि यो माथि कुहिरो लागेको ठाउँतिर चाहिँ त्यहाँ जट्टा पोखरी रहेको छ। अनि यो उकालो हिँड्नुपर्ने हुन्छ। अहिले हाम्रो टोलीहरू यहाँ, हामी यहाँ आएर एकछिन आराम गरेर हामी माथितिर जानेछौँ। लगभग अहिले 5:15 भयो, अनि 5 बजीतिर नै आइपुग्यौँ। लगभग हामी 6 बजे 6:30 बजे चाहिँ माथि पुग्छौँ होला सायद।
उकालोमा छौँ र अहिले हामी तल उयो तल चौरी गोठबाट आएको हो। त्यहाँ हाम्रो साथीहरू अझै तलै हुनुहुन्छ। हामी चाहिँ अब लगभग यो उकालोको आधी बाटोमा आइसक्यौँ। उयो माथि देखेको ढुङ्गाबाट थोरै तेर्सो लगाएर थोरै उकालो लगाएपछि चाहिँ अब हामी लगभग पुग्छौँ, सायद आधी घन्टामा पुग्छौँ होला। अहिले चाहिँ हामी तलको उकालो कटेर यो थोरै तेर्सो बाटोमा आएका छौँ। अब भने हामी यहाँबाट थोरै गएर यो चुच्चो ढुङ्गोभन्दा माथि एउटा देखेको त्यो उयो ढुङ्गोबाट तेर्सो लगाएपछि चाहिँ हामी सजिलो रूपमा जटापोखरी पुग्न सक्छौँ। लगभग अब हामी 20 देखि 30 मिनटमा बिस्तारै गयौँ भने पनि पुग्छौँ। अब चाहिँ हामी तलबाट उकालो कटेर अब तेर्सो लगाइसक्यौँ। अब हामी जटापोखरी आइसकेका छौँ। यो थोरै अगाडि कुहिरो लागेको जस्तो ठाउँमा चाहिँ त्यहाँ चौरी गोठ रहेको छ र आज हामी त्यहाँ बस्नेछौँ। अहिले चाहिँ हामी यहाँ जट्टा पोखरीको चौरी गोठमा आइपुग्न लाग्यौँ। यहाँ चाहिँ अहिले चौरी दुहुँदै हुनु रहेछ। अहिले चौरी दुहुने बेला भएको रहेछ। अहिले धमाधम चौरी दुहुँदै हुनुहुन्छ। बास छ नि अङ्कल, बास छ नि। ल ठिक छ। यहाँ चौरी दुहुँदै हुनुहुन्छ। अहिले हामी ठ्याक्कै बेलुकाको समयमा छौँ। अब चाहिँ हामी यो चौरी गोठै रहेको छ र अब हामी यसभित्र बस्नेछौँ। यता पकाउने ठाउँ रहेछ भने यता अब आज हामी बस्ने ठाउँ, सुत्ने ठाउँ आज यही हो। यस्तो ठाउँमा आज हामी सुत्ने बस्ने गर्छौँ। अहिले चाहिँ चौरी दुहुने बेला भएको छ। यहाँनिर चौरी दुहुँदै हुनुहुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै 6:30 बजे चाहिँ हामी यहाँ ठ्याक्कै जट्टा पोखरीको हामी उसमा आइसकेका छौँ। यो चौरी चाहिँ यहाँनिर खुट्टा बाँधेर अगाडि पछाडि दुईतिर खुट्टा बान्ने अनि यो दुहुने गर्दा रहेछन्। यहाँ चौरीहरू लाइनमा छन्। त्यो दुहिसकेपछि फेरि अर्को पनि दुहुनुहुन्छ होला। छन् जट्टा पोखरी माथि हो भने यहीँनिर आज हाम्रो बास चाहिँ यहीँ हुनेछ। यता दुधहरू यता राख्नुभएको छ। यहाँ हाम्रो किचन यहाँ हो, धारो यहीँ छ है। राम्रो सोहोर सफा छ यहाँ टक्क लाएर तपाईँले मिठो खुवाउनुहुन्छ। बिहान सबेरै 5 बजे उठ्यौँ र यहाँ नुहाउने ठाउँमा गयौँ। यहाँबाट स्नान गरेर माथि पाँचपोखरी दर्शन गरेर जटापोखरी आउनुपर्ने रहेछ।
स्नान गरेर होइन यहाँबाट नुहाएर चाहिँ हामी शुद्ध भएर अब माथि यो डाँडो देखिएको जस्तो छ नि, हो उतापट्टि पाँचपोखरी रहेको छ। हो त्यो पाँचपोखरी मन्दिर दर्शन गर्न जानेछौँ। अब चाहिँ यहाँ म नुहाउँदैछु, नुहाउनलाई रेडी हुँदैछु। अहिले म एक्लै छु, कोही साथीहरू हुनुहुन्न, साथीहरू सुतिरहनु भएको छ। अनि एकजना साथी आउनु भएको थियो, अनि एउटा सानो काम परेर फेरि जानुभयो। अब म यहाँ नुहाउने तयारीमा छु। एकदम चिसो छ, जाडो छ होइन, त्यही पनि म यहाँ नुहाउने तर्खरमा छु। जाडो भए पनि चिसो भए पनि होइन, अब भक्त गर्न आएको मान्छेहरूलाई खासै त्यस्तो गाह्रो हुँदैन। अब म चाहिँ नुहाउन जाँदैछु है गाइस। अनि नुहाएर अनि हामी माथि पाँचपोखरी जानेछौँ। नुहाइधुवाइ गरेर अब चाहिँ हामी माथि पाँचपोखरी जाँदैछौँ। पाँचपोखरी चाहिँ यो छाँगो झरेको यो टपमा हो र बाटो चाहिँ यो ध्वजाहरू भएकोबाट यो ठ्याक्कै यो चुच्चो डिलमा पुग्नुपर्ने हुन्छ। र अहिले हामी ठ्याक्कै बिहान 7:30 बजे चाहिँ, बिहानको 5:30 बजे अहिले हामी यहाँ तल हिँडेका छौँ। लगभग बाटो चाहिँ आधी घन्टाको हो, हिँड्न सक्ने मान्छेलाई, नसक्नेलाई 40-45 मिनट लाग्छ भन्छन्। अब हेरौँ हामीलाई कति मिनट लाग्छ। र हामी माथि पुगेर दर्शन गरेर आइसकेपछि अनि हामी यता जटापोखरी यता रहेका छन्, अनि यता जटापोखरी दर्शन गर्नेछौँ। सुरुमा हामी पाँचपोखरी दर्शन गर्न जाँदैछौँ।
हामी पाँच पोखरीको उकालो चढ्दै गर्दा बाटोबाट यहाँको रमणीय दृश्यहरू देख्न सकिन्छ। मनाङ मुस्ताङका जस्तै नाङ्गा डाँडाहरू देख्न सक्छौँ हामीले। कतै हरियाली छ भने कतै नाङ्गा डाँडा छन्। होचा अग्ला होचा अग्ला मिलेर बनेका डाँडाहरू देख्न सक्छौँ हामीले। बिचबाट खोलो बगिरहेको छ। खोलो काहीँ हराउँदै काहीँ देखिँदै गर्दै तलसम्म झरेको छ भने हामी यो बाटो हुँदै उकालो लाग्दैछौँ। अब लगभग धेरै टाइम छैन, अब हामी 10 मिनटमा पाँचपोखरी पुग्छौँ। यो डिलबाट तेर्सो बाटो आउँछ र यो डिलबाट तेर्सो बाटो आइसकेपछि उता केही पाइला पर गएपछि हामी सहजै रूपमा पाँचपोखरी पुग्न सक्छौँ। अहिले बिहानको समय छ, हल्का पानी परिरहेको छ, सिमसिमे पानीहरू परिरहेको छ। मौसम क्लियर छ तर हल्का पानी परेको जस्तो फिल भइरहेको छ। तिनै दुःख सुख, अक्सिजन लेभल एकदमै कम हुँदाहुँदै पनि हामी यात्रा तय गरिरहेका छौँ। बाटो देख्दा नर्मल छ, हाम्रो पहाडमा हुने गाउँघरको जस्तै छ, तर अक्सिजन लेभल कम भएको कारणले हिँड्न भने साह्रै गाह्रो भएको छ, तर पनि हामी हिँडिरहेका छौँ। हामी बाटो हिँड्दै गर्दा यहाँ तल जटापोखरी देख्न सक्छौँ। जटापोखरी वरिपरिका सुन्दर दृश्यहरू, यी हरिया डाँडाहरू, कोही होचा कोही अग्ला मिलेर बसेका डाँडाहरू देख्न सक्छौँ हामीले। अनि हामी यही बाटो हुँदै अघि बढिरहेका छौँ भने यो ध्वजा टाँगेको जस्तोबाट तेर्सो गएपछि चाहिँ हामी ठ्याक्कै जटा पाँचपोखरी पुग्न सक्छौँ। अहिले हामी हिँड्दैछौँ, बिहानको समय छ, यहाँको सुन्दर दृश्यहरू देखिरहेका छौँ, तपाईँहरूलाई पनि देखाइरहेका छौँ र हामी माथि पाँचपोखरीको यात्रा गर्दैछौँ। मलाई लाग्छ यो कुनामा पनि पोखरी छ जस्तो छ, यता पनि पोखरी छ जस्तो छ, यता कता भूत पोखरी छ भन्ने चाहिँ मैले सुनेको छु। ठ्याक्कै कुन लोकेसनमा थाहा छैन होइन, तर यसो हेर्दाखेरि पोखरी हो कि जस्तो देखिन्छ क्या, त्यो छाँगोहरू झरेको देख्दा माथिबाट पोखरी छ कि जस्तो चाहिँ देखिँदो रहेछ। हामी अघि बढ्दैछौँ। हाम्रो साथीहरू गइसक्नुभयो भने 3जना साथीहरू जटा पोखरीबाट आउन सक्नु भएन, उहाँहरूलाई लेख लागेर तलै बस्नुभयो भने हामी 6जना चाहिँ आयौँ। हाम्रो 9जनाको टिममा अरू साथीहरू गइसक्नुभयो, म चाहिँ अलिक पछाडि छु। हामी तलबाट हिँडेको 1 घन्टामा चाहिँ हामी पाँचपोखरी आइसकेका छौँ। यो अगाडि दृश्यमा देखिएको चाहिँ पाँचपोखरी हो होइन। अब हामी यहाँ पूजा गर्छौँ र यो पोखरी एकचोटि परिक्रमा गर्ने तयारीमा छौँ। हाम्रो साथीहरू पूजा गरेर उता घुमिसक्नु भएको छ भने हामी यहाँ पूजा गरेर घुम्ने तयारीमा छौँ। अहिले चाहिँ हामी पाँच पोखरीमा आइसकेका छौँ र पाँचपोखरी चाहिँ समुद्री सतहबाट 4514 मिटर उचाइमा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ समुद्री सतहबाट 4514 मिटरको उचाइमा रहेको छ पाँचपोखरी भने यसको 5वटा कुण्डहरू रहेका छन्। पानीको सतह भने अलिक कम देख्न सकिन्छ। अब भने हामी पाँचपोखरी परिक्रमा गर्दैछौँ। यो पाँचपोखरी चाहिँ हामी एक राउन्ड लाउनेछौँ। 5वटा कुण्डहरू देख्न सक्नुहुन्छ तपाईँले। अनि अहिले हामी पूजाआजा गरेर यो पोखरी घुम्दैछौँ।
एउटै पोखरीमा प्राकृतिक रूपमा बीचबीचमा उठेका बाँधले पोखरीलाई पाँच कुण्डमा विभाजन गरेको छ। पाँचपोखरीबाट निस्किएको पानी जटापोखरीमा झर्छ र जटापोखरीबाट घङखोलामा झर्छ र खिम्ती खोला बग्छ। यी दुई पोखरी वरिपरि भगवान शिव विराजमान छन् भन्ने जनविश्वास रहँदै आएको पाइन्छ। प्रत्येक वर्ष जनाई पूर्णिमाको दिन पाँचपोखरी तथा जटापोखरीमा भव्य मेला लाग्दै आइरहेको छ। जनाई पूर्णिमाको दिन मेला भर्न रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रे, सिन्धुली, ओखलढुङ्गा, सोलुखुम्बु, भक्तपुर, सर्लाही मात्र नभई भारतको सिक्किमसम्मका हिन्दू र बौद्ध धर्मावलम्बीहरू यहाँ पुग्ने गरेका छन्। जैविक विविधताले भरिपूर्ण पाँचपोखरी र जटापोखरी हिन्दू र बौद्ध धर्मावलम्बीहरूको धार्मिक आस्था र विश्वासको प्रतीक मानिन्छ। पौराणिक किंवदन्ती अनुसार ४ हजार ५ सय १४ मिटरको उचाइमा रहेको पाँचपोखरी माता पार्वतीले पाँच कुण्ड बनाई तपस्या गरेको ठाउँ हो भन्ने गरिन्छ भने त्यसैगरी ४ हजार २ सय ५० मिटरको उचाइमा रहेको जटापोखरीलाई महादेवको जटा भएको स्थानको रूपमा मानिन्छ। पाँचपोखरी तथा जटापोखरीमा ब्राह्मण क्षेत्री समुदायले गाईको दुध र शेर्पा समुदायले चौरीको दुध चढाउने गर्छन्। दर्शनार्थीहरूले पवित्र पोखरीको पानी शिरमा राखेर आफ्नो मनोकांक्षा माग्दा पूरा हुन्छ भन्ने जनविश्वास रहँदै आएको छ। यो वर्ष पनि भदौ 3 गते जनाई पूर्णिमाका दिन यहाँ भव्य मेला लाग्दैछ। तर जनाई पूर्णिमा अगाडि धेरै मानिसहरू दर्शन गर्न गएको पाइयो। उकाली ओह्रालीको रमाइलो यात्रा गर्दै गर्दा बाटोमा पाइने विभिन्न जडीबुटीले मनै लोभ्याउँथ्यो। यो स्थललाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूको सङ्गम स्थल पनि मानिन्छ। पाँचपोखरी र जटापोखरी भन्दा पनि अघि बढ्न चाहनेहरू उमाकुण्डा गाउँपालिकाको भूतपोखरी, बौला पोखरी लगायतका कुण्डहरूमा समेत अघि बढ्न सकिन्छ। हाम्रो टिममा सँगै आउनुभएको बझाङ जिल्लाका धनबहादुर बोहराले जटापोखरी र पाँचपोखरी भन्दा पनि माथि टप डाँडामा पुगेर नेपालको झन्डा राखेर नयाँ रेकर्ड पनि बनाउनु भएको छ। नरिवलको जट्टाको आकार भएकाले यो पोखरीलाई जट्टा पोखरी भनिएको स्थानीयहरूको भनाइ छ।
यो दृश्यमा देखिएको तपाईँले पाँच पोखरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पाँच कुण्डहरू रहेका छन्। यहाँ माथिका नाङ्गा डाँडाहरूले पुरै ढाकेको छ। यतापट्टि उता नुम्मुर हिमाल रहेको छ अनि यता गोसाइकुण्डा पनि रहेको छ। अहिले चाहिँ हामी यो ठ्याक्कै यो जट्टा पोखरी चाहिँ 4514 मिटर हाइटमा छ भने अहिले हामी यो माथि यो डाँडामा पुगेर त्यहाँ नेपालको झन्डा गाडेर चाहिँ अहिले हामी झर्दैछौँ। अहिले सबभन्दा हाइटमा हामी आएका छौँ होइन, 5000 मिटर समथिङ। अब यो जट्टा पोखरीबाट यो डिलो हुँदै हामी यो माथि डाँडामा पुगेर अहिले फर्किँदैछौँ। हाम्रो एकजना सर त्यता झर्दै हुनुहुन्छ भने म यहाँ यतापट्टिबाट झर्दैछु।
यो डाँडामा चाहिँ हामीले नेपालको झन्डा गाडेर आएका छौँ। तपाईँले भिडियो देख्न सक्नुहुन्छ, नेपालको झन्डा गाडेर अहिले हाम्रो साथी त्यता झर्दै हुनुहुन्छ, म यता यहाँ बिचमा आइपुगेँ। र अब हामी यो पाँचपोखरी हुँदै हामी फेरि जटापोखरी पुगेर दर्शन गर्नेछौँ। यहाँ तल जटापोखरी रहेको छ भने सर यही डाँडा यतापट्टि फेरि यता पाँचपोखरी रहेको छ। यस्तो दामी सुन्दर भ्यू देख्न सक्छौँ हामीले बिहानको समयमा। डाँडा काँडाहरू पुरै हरियाली छन्, कतै कतै सुक्खा डाँडाहरू, पानीका छाँगा छहराहरू पनि देख्न सक्छौँ हामीले। पुरै बादल, डाँडा काँडा बादलसँग लुकामारी गर्दै गरेको पनि देख्न सकिन्छ दृश्यमा।
हामीले पाँचपोखरी दर्शन गरेर एक राउन्ड पनि घुमिसक्यौँ र माथि डाँडामा पुगेर झन्डा पनि गाडेर आइसक्यौँ। अब भने हामी तल गएर जटापोखरी पूजाआजा गरेर जटापोखरी घुम्नेछौँ। जोसुकै पनि जीवनमा एकपटक जसरी पनि पुग्नै पर्ने ठाउँ रहेछ जटापोखरी र पाँचपोखरी। तर नियमित उकालो ओह्रालो नहिँडेका मानिसहरूलाई सो ठाउँ पुग्न निकै गाह्रो हुन्छ। लेखको बाटो भएकाले लेख लाग्ने डर त्यत्तिकै हुन्छ। त्यसबाट बच्नको लागि लसुन, मकै, सातु, खोर्सानी, अचार लगायतका खानेकुरा भयो भने निकै सजिलो हुने गर्छ। यात्राको क्रममा आफूले खाने सामग्री र बस्नका लागि टेन्ट अनिवार्य लिएर जानुपर्छ, किनकि उच्च हिमाली क्षेत्र भएको कारणले सो क्षेत्रमा बस्न खान राम्रो व्यवस्था छैन। जुनसुकै बेला पनि पानी पर्ने भएकाले पानीबाट जोगिन सामान बोक्नुपर्छ। ती जाडो हुने भएकाले जाडोमा जोगिन न्यानो कपडा पनि अवश्य लिएर जानुहोला। अब कुरा गरौँ जटापोखरी आउन कति दिन लाग्छ र कति खर्च लाग्छ भनेर। तपाईँहरू खरेबाट एक दिनमै आउन पनि सक्नुहुनेछ यदि हिँड्न सक्नुहुन्छ भने। यदि हिँड्न सक्नुहुन्न भने खरेबाट एक दिन मानिडाँडा आएर बसेर अनि भोलिपल्ट बिहानै तपाईँहरू जटापोखरी आएर दर्शन गर्न सक्नुहुनेछ। र खाना बस्नको कुरा गर्नुपर्दाखेरि लेखको ठाउँमा घर भने पाइँदैन, चौरी गोठमा खानुपर्ने हुन्छ। मानिडाँडामा आएर तपाईँले एक छाक खाना खानुभयो भने 400 रुपियाँ लाग्छ र त्यहाँ सुतेको लाग्दैन। जटापोखरी आउनु भएर यहाँ चौरी गोठमा तपाईँले खाना खानुभयो भने एक छाक खानाको 400 लाग्छ र सुतेको 100 रुपियाँ लाग्छ। यदि तपाईँहरूले आफूले तिरपाल टेन्ट लिएर आउनुभएको छ भने पनि बस्न सक्नुहुनेछ। मेला लाग्ने बेला भने यहाँ ठाउँ भने नपाउन सक्छ। त्यही भएर तपाईँहरू जनाइ पूर्णे पञ्चमीमा आउँदै हुनुहुन्छ भने आफ्नो लागि चाहिने सम्पूर्ण सामग्री लिएर आउन सक्नुहुनेछ। खानेकुरा कमै ल्याए पनि बस्नको लागि र लाउने कपडाहरू चाहिँ न्यानो लिएर आउनुहोला। लेखको ठाउँ भएकाले एकदमै चिसो छ। भन्दै आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी भने अर्को भिडियोमा फेरि भेट्नेछौँ।